सङ्घीय प्रणाली अन्तर्गत मुलुक सङ्घ, प्रदेश र स्थानीय तहको अभ्यास गरिरहेको छ। तीन तहको संरचना मार्फत स्वायत्तताको अभ्यास गरिरहेको हाम्रो मुलुकले जनतालाई सुशासन, समानता र न्यायको अनुभूति घरदैलोमा गराउने प्रयत्न गरिरहेको छ। थुप्रै सङ्घीय स्वरूपमा गएका मुलुकहरूको अभ्यासलाई आत्मसात गर्दै पृथक र नवीन सोचका साथ यहाँको परिवेश परिस्थिति अनुकूल रूपान्तरणको अभ्यासमा हामी क्रियाशील छौँ। नीतिगत तथा कानुनी अल्झन र अस्पष्टताका बावजुद तीन तहका सरकारले जनताको मूलभूत समस्या पहिचान गर्दै तिनीहरूको ठोस समाधानको प्रयत्न गर्न निरन्तर अभ्यस्त छ। प्रदेश नम्बर 1 अन्तर्गत भोजपुर जिल्लाको पूर्वी पौवादुम्बा गाउँपालिका एउटा पृथक चिनारी नमुना पहिचान बनाउन सक्रिय रहेको गाउँपालिका हो। यसले यहाँको जाति, भाषा, समुदाय, भूगोल, संस्कार, संस्कृतिलाई संरक्षण सम्वर्धन गर्दै विकास र समृद्धिलाई यहाँको जनतासँग नजिकबाट परिचित गराउन अग्रसर छ। थुप्रै नवीनतम, सृजनात्मक र पृथक कार्यमध्ये गाउँपालिकाले महिलाहरूलाई आत्मनिर्भर बनाउन गरेको प्रयास र अथक मेहनत निकै प्रभावकारी छ।
पौवादुम्बा गाउँपालिकामा समग्रमा यहाँको नागरिकहरूको आवश्यकतालाई पहिचान गरेर समग्र रूपमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरूलाई चाहिँ समेटेर अगाडि बढाइरहेको छौँ। र त्यसमा विशेष गरेर पौवादुम्बा गाउँपालिकाको अरुण डाँडाको शिरदेखि तल फतेपुरको दोभानसम्मको सम्पूर्ण नागरिकहरूलाई यहाँको भूगोल, यहाँको वर्ग, क्षेत्र सबै पहिचान गरेर समग्र रूपमा योजनाहरू तय गरेर अगाडि बढिरहेको छौँ।
हाम्रा ग्रामीण परिवेशमा घरदैलो, चुला चौका र घाँस दाउरामा सीमित महिलाहरूमध्ये एक हुन् सङ्गीता राई। पौवादुम्बा गाउँपालिका 1 चापेकी सङ्गीता राईको दिनचर्या सामान्य महिलाको भन्दा फरक थिएन। दुई सन्तानकी आमा सङ्गीता आफूले भोगी आएको जीवनलाई साँघुरो परिधि ठम्याउँथिन्। यो परिधिमा आफूलाई सीमित राखेकी सङ्गीताले दुई सन्तानको परिधिलाई भने यतिमा सीमित गर्ने चाहना राखेकी थिएनन्। दुई सन्तानको भविष्य आफ्नो क्रियाशीलता र सक्रियतामा रहन्छ भन्ने महसुस गर्न मात्र भ्याएकी उनले त्यसका लागि आत्मनिर्भर बन्ने बाटोबारे सोचमग्न भइरहन्थिन्।
पढाइ चाहिँ छैन, अब पढिएन, केही गर्दिनँ थिएँ, त्यतिकै यसो घरमै खेतीहरू गरेर बस्छु त्यतिकै।
उनको सोच र आत्मनिर्भरताको बाटोमा होस्टेमा हैँसे गर्ने एउटा सृजनात्मक अभ्यास गाउँपालिकाले गरेको सुनेपछि उनमा केही आशाको तेन्द्रो पलायो। सोही समयमा पौवादुम्बा गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रममा महिलालाई आत्मनिर्भर बनाउने भन्दै सिलाइ कटाई, डल्ले साबुन बनाउने तालिम, ढाकाको कपडा उत्पादन गर्ने तालिम लगायतका कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको थियो। तत्कालका लागि बनेको योजनाले सङ्गीताको केही गर्ने हुटहुटीलाई सम्बोधन गर्यो र उनको रोजाइमा पर्यो ढाकाको कपडा उत्पादन गर्ने तालिम। उनले त्यो तालिम पहिलो पटक 30 दिन र पछिल्लो पटक 3 महिनाको लिने अवसर पाइन्।
यो सिप हामीलाई यहीँ वडाबाटै दिनुभएको थियो। 76 सालमा दिनुभएको थियो। त्यति बेला 1 महिना सिक्यो, त्यसपछि 77मा 3 महिना सिक्यो, जम्मा 4 महिना। अनि त्यसपछि सिकेर आफै म घरमै बुन्दै बसेको थिएँ। अनि अहिले अब यो पटक चाहिँ अनि यता सिकाउँदै।
पहिलो चरणको तालिमले केही आशा र दोस्रो पटक लिएको थप तालिमले उनमा आत्मविश्वास मात्र पलाएन, आफू पूर्ण रूपमा दक्ष भएको अनुभूति गरिन्। त्यो आत्मविश्वासकै कारण उनले आफूले तान बुन्ने सामग्री घरमा जडान गरिन् र घरायसी कामसँगै अत्याधिक समय ढाका बुन्ने काममा सक्रिय हुन थालिन्। निरन्तर ढाका बुन्ने काममा क्रियाशील सङ्गीतालाई यो कामले एक त आम्दानीको बाटो खुल्न थाल्यो भने अर्को मानसिक चिन्ता समेत दूर हुँदै गयो।
वर्षामा चाहिँ त्यो अब कन्टिन्यू हुँदैन हाम्रो, अब काम गर्दै बुनिन्छ, त्यो कति हुन्छ अन्दाज त्यो। हजुर, घर खर्च टार्न चाहिँ हल्का फुल्का हुन्छ भनौँ न।
दुःख बाँडे आधा, सुख बाँडे दोब्बर भने झैँ उनले आफूमा हासिल भएको ज्ञानलाई आफू जस्तै महिला दिदीबहिनीहरूमा बाँड्ने र ज्ञान थप स्पातिलो बनाउने मौका समेत गाउँपालिकाको सहयोगमा पाइन्। उनले वडामा सञ्चालन भएको 3 महिने ढाका बुनाई तालिमको सहजीकरण गर्ने अवसर समेत पाइन्।
अब पहिले पहिले अब धेरै मान्छेहरू कति चाहिँ सिप सिक्नको लागि पैसा अब कति खर्च गरेर कोठा भाडा खोजेर बसेर सिप सिक्थ्यो भने अहिले हामीले चाहिँ आफ्नै अब एउटा स्थानीयले यस्तो हरेक कार्य यो के अरे सिपमूलकहरू ल्याइराख्नु भएको छ। त्यसमा अब धेरै खुसी लाग्छ, खुसी छौँ।
सङ्गीता आफूले सिकेको ज्ञान मात्र होइन, आफूले अनुभूत गरेको अनुभूतिहरू समेत आदान प्रदान गर्थिन्, जसले आमा दिदीबहिनीहरूमा समेत थप सृजनशीलता निखारियोस् र घरायसी परिधिभन्दा माथि उत्रन मद्दत पुगोस्। उनको अनुभव र प्राप्त गरेको उपलब्धि सफलताले धेरै महिलालाई समेत प्रभाव मात्र पारेको छैन, उत्प्रेरणा समेत पैदा गरेको छ।
मेरो नाम चाहिँ नर्मदा श्रेष्ठ, स्यामसला छतिला। अनि अहिले चाहिँ यहाँ ढाकाको तालिम, यो घरेलु तालिम हामी सिक्दै, अनि हामीले यो सिकेको लगभग एक महिना जति भयो हाम्रो 3 महिनाको तालिम। अनि अब सिकेर एउटा हामीले चोलो थालेको चोलो बर्की हामीले सक्न लाग्न आँट्यौँ। अब सिकेर उहाँ पछि मिसले सिकाएर हामीलाई सिक्दैछौँ, जान्दैछौँ, जानेर केही गर्छौँ भन्ने आशा बोकेको छौँ।
यो सिप सिकेर धेरै नै सहज हुन्छ नि। अब सिप नसिक्दा र अब सिकेपछि धेरै नै फरक हुन्छ।
पिँधमा रहेको समुदाय, त्यसमा पनि पुरुष प्रधान समाजबाट लपेटिएका महिलाहरूलाई अवसर र लैङ्गिक समानताको अभ्यास गर्ने हेतुले पौवादुम्मा गाउँपालिकाको थुप्रै कार्यक्रममध्ये महिला आत्मनिर्भर कार्यक्रम प्राथमिकतामा परेको थियो, जसले पहिलो वर्षदेखि नै थप सृजनशीलताका साथ निरन्तरता पाइरहेको छ।
विशेष गरेर पौवादुम्मा गाउँपालिकाले महिलाहरूको क्षेत्रमा यहाँको जम्मा 118 वर्ग किलोमिटर भूगोलभित्र रहेको करिब 15,226 जनसङ्ख्याहरूमध्येमा 51.8% जति महिलाहरू हुनुहुन्छ र समग्र महिलाहरूको विकास गर्नको निमित्त हामीले विशेष गरेर यहाँहरूलाई चार भागमा वर्गीकरण गर्ने गरेको छौँ। गाउँपालिका तर्फबाट चाहिँ गरेको गतिविधिहरू चाहिँ उहाँहरूको आवश्यकता अनुसार, इच्छा अनुसार कस्ता खालको कार्यक्रम सञ्चालन गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ त्यो समुदायमा गएर चाहिँ त्यहाँको लक्षित वर्गहरूसँग चाहिँ हामीले परामर्श गरेर सल्लाह गरेर चाहिँ त्यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छौँ। र त्यसमा विशेष गरेर चाहिँ सिप विकाससँग चाहिँ आधारित कार्यक्रमहरू छन्, त्यसमा क्षमता विकाससँगको कार्यक्रमहरू पनि छन्। किनभने सिप चाहिँ जो महिलासँग छ तर त्यो भइसके पछाडि चाहिँ उसँग क्षमता विकास भएन भने त्यो सिपलाई परिचालन गर्नको निमित्त चाहिँ गाह्रो हुन्छ भनेर ती दुईटा पाटाहरूलाई चाहिँ सँगसँगै चाहिँ लानुपर्छ भनेर त्यस्ता खालको कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ।
गाउँपालिकाले सञ्चालन गरेको महिला आत्मनिर्भर कार्यक्रम अन्तर्गत ढाका बुन्ने तालिमबाट थुप्रैले सिप हासिल गरेका छन् भने करिब 2 दर्जन महिलाहरू व्यावसायिक रूपमा क्रियाशील रहेका छन्। त्यससँगै सिलाइ कटाई तालिम, तरकारी खेती लगायत थुप्रै महिला आत्मनिर्भर कार्यक्रममा समेटिएका योजनाले महिलाहरू प्रभावित मात्र भएका छैनन्, निरन्तर क्रियाशील रहेको पाइन्छ।
ढाकाको बुनाई कार्यक्रमहरू, कटिङको कार्यक्रमहरू, कृषिसँग पशुपालनसँग संलग्न कार्यक्रमहरू छन् र त्यो कार्यक्रमहरूलाई चाहिँ उहाँहरूको क्षमता विकास गर्नको निमित्त चाहिँ हरेक आर्थिक वर्षमा हामीले चाहिँ महिला उद्यमशीलता तालिमहरू चाहिँ सञ्चालन गरिरहेको छौँ र उनीहरूलाई चाहिँ अन्तर जिल्ला महिलाहरूको भ्रमणहरू पनि हामीले चाहिँ लाने गरेको छौँ कि ताकि उहाँहरूले सिकेको कुराहरूलाई चाहिँ कसरी चाहिँ अब उद्यमी बनेर चाहिँ उहाँ आत्मनिर्भर बन्न सक्नुहुन्छ भनेर त्यस्ता खालको चाहिँ उद्यमीहरू महिलाहरूसँग चाहिँ लगेर चाहिँ हामीले भेटघाटहरू गराइदिने कार्यक्रमहरू पनि गरेको छौँ। र उहाँहरू त्यो सिप र क्षमतासँग चाहिँ पूर्ण रूपमा चाहिँ हामी अब सक्छौँ है भन्ने कुरा चाहिँ अनुभूति भइसके पछाडि उहाँहरूको महिलाहरूको समूह बनाएर चाहिँ हामीले आवश्यक सामग्री अथवा औजारहरू पनि चाहिँ वितरण गर्ने गरिरहेको छौँ।
महिलाहरूलाई आत्मनिर्भर बनाउने थुप्रै कार्यक्रमहरू रहे पनि कतिपय कार्यक्रम कार्यक्रममा मात्र सीमित छ। तर पौवादुम्मा गाउँपालिकामा सञ्चालित ढाका बुनाई तालिमसँगै अन्य थुप्रै योजनाहरूको प्रभाव महिलाहरूमा आत्मनिर्भर बन्ने बाटोका रूपमा विकास भइरहेको छ। उनीहरूको जीवनमा पछिल्लो समय पारेको प्रभावले एक त परिवारको सोच र चिन्तनमा परिवर्तन गरेको छ भने आफ्ना सन्तानको शिक्षा, स्वास्थ्य र सुरक्षित जीवनमा समेत थुप्रै टेवा पुगेको छ। यस्ता सानाभन्दा साना कार्यक्रमलाई निरन्तरता दिँदै दीर्घकालसम्म लक्षित समुदायलाई प्रभाव पार्ने कार्यक्रमले निरन्तरता पाउन जरुरी छ।